अनि हामी यो सुकुम्बासी बस्तीमा बसी आइरहेको छौँ 25-30 वर्ष अगाडिदेखि होइन। अब सरकारले भत्काउने कुरो गर्दै र गरेर अघि बढाउँदै हुँदो रहेछ सरकारहरूले होइन। अनि अब हामीलाई भत्काएपछि, संरचना भत्काएपछि हामीलाई अप्ठ्यारो हुन्छ होइन। हामी बस्दै आइराखेको मान्छे अब एक्कासी संरचना भत्काएपछि हामी बिचल्ने हुन्छौँ, हामीलाई वासस्थान चाहिन्छ अर्को ठाउँ होइन। अब यदि भत्काउने निर्णय नै भयो, भत्काउनै पर्यो, नभत्काइकन नमिल्ने नै पर्यो भने भत्काउँदा आपत्ति छैन, तर हामीलाई संरचना बनाएर राखिदिनु पर्यो होइन। जति अहिले हामीले भोग्दै आएको छौँ त्यति हामीलाई चाहिन्छ होइन। त्यहाँ बापत अब हामीलाई संरचना बनाएको हुन्छ खर्च गरेर, त्यसको लागत पनि हामीलाई दिनु पर्यो। हामी त्यति गरिदिँदाखेरि हामीलाई भत्काउँदाखेरि केही आपत्ति परेको पर्दैन होइन। अब नानीहरू छन्, साना केटाकेटीहरू छन्, बुढाबुढी आमाहरू छन् होइन, बस्नु त पर्यो तत्कालीनको लागि।
मलाई उनीहरूलाई काहीँ छैन, जाने ठाउँ पनि छैन।
अब त्यही हो मेरो कुरा चाहिँ होइन, मेरो कुरा त्यही हो। अब त्यति नै हो। अब अरू कतै जाने ठाउँहरू पनि छैन यहाँदेखि अलावा नभएपछि अब विकल्प केही पनि छैन। भत्केपछि चाहिँ तत्कालै हामीलाई तत्कालै चाहिँ भत्काउनुभन्दा अगाडि नै हाम्रो व्यवस्था गरेर चाहिँ भत्काउनको लागि मा केही आपत्ति पर्दैन।